सापकोटाजी, के छ हालखबर?
हजुर।
कहिले आउनुभयो, कता हुनुहुन्थ्यो?
ओहो, ठिकै छ। तपाईँसित त लङ समयसम्म भेट भयो है। हामी त सानैदेखिको साथी, आज यसरी भेट भयो, मलाई धेरै खुसी लाग्यो। म त विदेशतिर थिएँ, अहिले आएको भर्खर एक महिना भयो है। विदेशमा हुँदा धेरै दुःख पाइयो हेर्नुहोस्। 8 घन्टा ड्युटी भनेर गएको काममा 12-15 घन्टा ड्युटी गर्नु पर्ने, त्यही माथि साउको कचकच, स्यालेरी पनि टाइममा नदिने। यो सबै कुरा मैले बुवालाई भने, बुवाले भन्नुभयो, मलाई हप्काउनु भयो, भ्यात लाटा पहिले भन्नु पर्दैन, यस्तो जब काममा विदेशमा त्यसरी अर्काको चाकरी गरेर बस्छु, नेपालमै आएर के गर्नुपर्छ, तुरुन्त आइहाल भनेर भन्नुभयो। त्यही भएर म त्यसरी नेपालमा आएँ। अहिले भर्खर एक महिना जति भयो आएको। अनि तपाईँ नि?
म त नेपालमै छु यार। म पनि जान त बाहिर गएको थिएँ, भर्खर 2-3 महिना भयो आएको।
अँ। अँ।
के गर्ने यार, मेरो बानी त तपाईँलाई थाहा छँदैछ।
अँ।
सानो सानो कुरामा झोक चल्ने।
अँ।
विदेशमा राम्रै काम थियो, कम्पनी म्यानेजरसँग ठाकटुक पर्यो, मुक्का लगाइदिएँ, कामै छोडेर घर आएँ।
अँ। अँ। ले। ए।
साह्रै टेन्सन भयो। यो देखेर बुवाले भन्नुभयो, टेन्सन नलिई, अब आफ्नै देशमा पनि केही उद्योग धन्दा गरेर पनि त राम्रोसँग बाँच्न सकिन्छ नि।
अँ। उम्।
त्यो हाम्रो चेनपाटाको बारेमा जैविक खेती गर्ने सल्लाह दिनुभएको छ, मैले पनि त्यही मन गरेको छु। उता मेरो बारीमा हरियो खेत लहराउने, यता आफ्नो मनमा पनि खुसी लहराउने।
ए। अँ। अँ।
आजकल बजारमा सब्जीको भाउ हेर्नु त कति महँगो छ।
अँ। अँ।
आफ्नै बारीमा शुद्ध जैविक खेतीबाट पैदावार ताजा तरकारीहरू आफूले पनि खान पाइयो, बजारमा दिएर मुनाफा पनि कमाउन पाइयो।
अँ।
तपाईँ के गर्दै हुनुहुन्छ नि?
म पनि अब केही न केही त गर्नु पर्यो। बुवाले अस्ति भर्खर सल्लाह दिनुभयो, 10,000वटा भैँसी किनिदिनुहुन्छ अरे है। त्यही तपाईँको बारी छ नि, त्यही साइडमा हाम्रो पनि बारी छ, त्यहाँ गोठ बनाउनु पर्यो।
त्यो चेनपाटा?
गोठ बनाएर अब भैँसी पालेर अब भैँसी पाल्न पर्यो है।
हजुर,
तपाईँलाई थाहा छँदैछ, हाम्रो घरमा पहिल्यैदेखि भैँसी पाल्थे।
हो,
मेरो फेरि बानी बिहान उठेर चट्ट एक गिलास दुध पिउने। अहिलेको बजारमा त विभिन्न विषादी हालेर पानी मिसाएको दुधहरू पाइन्छ, मलाई यस्तो मनै पर्दैन। त्यही भएर आफैले भैँसी पाल्ने, बिहान उठेर चट्ट दुध पनि पिउन पाइयो, अनि बाँकी रहेको दुधहरू बेच्न पाइयो है। अब आफ्नो स्वास्थ्य पनि राम्रो भयो, पैसा पनि आउने भयो। त्यही भएर मैले यो व्यवसाय गर्नु पर्यो भनेर सोचिरहेको छु।
हो यार, कुरो त एकदमै राम्रो हो। उत्तम खेती मध्यम व्यापार।
राम्रो।
धेरै खुसी लाग्यो यार, दुवैजनाको कुरो मिल्यो।
हजुर। हजुर।
तर मलाई एक समस्या देखेर असाध्यै पिर लागिरहेको छ यार।
ल्या, फेरि कस्तो समस्या भनेको? अहिलेसम्म त कुरो मिलिरह, के समस्या पऱ्यो फेरि अहिले?
हेर न, त्यो तिमीले जहाँ भैँसी पाल्ने गोठ बनाउँदैछौ नि, त्यहाँ मेरो बारी हो नि त, बारी पर्छ नि त।
अँ। बारी त पर्छ त नि।
कहीँ तिम्रो भैँसी फुस्किएर मेरो लहराइरहेको बारीमा पस्यो भने त बर्बाद हुन्छ नि यार। तिमीले भैँसीलाई चाहिँ राम्रोसँग बाँध्नुपर्छ नि।
अब मैले भैँसीलाई त बाँध्छु अब है, दाम्लो पनि लाउँछु, गोठ पनि बनाउँछु, त्यहाँ अब काँडेदारले पनि बार्छु होइन। अब पशु त पशु नै हो, उसको दिमाग हुँदैन। अब म राति फुस्केर गयो भने त मैले के गर्ने त?
कस्तो कुरा गर्छ यार तिमी यार, त्यो त अचम्मैको मान्छे रहेछस् नि। भैँसी तैँले पाल्ने, दुध तँ खाने, पैसा तैँले कमाउने, नोक्सान मेरो गर्ने। यदि मेरो खेतमा तेरो भैँसी पस्यो भने ठिक छैन हेर है, म कस्तो छु तँलाई थाहा छैन?
मान्छे तँ मान्छे साथी भनेको त अहिले तँ तर म पो गर्नु लाग्यो। पशु त पशु हो नि, म तेरो बारीमा गएर म खाँदैछु त भने पशु त पशुले खान्छ त मैले के गर्ने? यस्तो कुरा नगर, यस्तो कुरा मलाई मन पर्दैन है।
कस्तो कुरा
अब त्यस्तो पशुले खान्छ भने त तैँले जे गर्ने जो गर, म केही मतलब छैन त्यसमा, म केही जिम्मेवारी छैन।
त कस्तो कुरा नबुझेको? उल्टो जो चोर उसकै ठुलो स्वर। यो हेर, यो मेरो बारी हो, हिम्मत छ भने तेरो भैँसी पसाएर देखा त।
कस्तो कुरा गर्छ यार, त्यस्तो कुरा गर्ने भए ल म मेरो अहिले भर्खर मेरो भैँसी बोलाउँछु, आ आ I I I, ल ल खा, जे गर्ने तैँले गर।
तैँले खोजेकै हो त?
खोजेकै हो, के गर्छ के गर्छ के गर्छ के गर्छ ल
गर्ने कुरा त गर्ने कुरा ल।
अनि तपाईँहरू त एकदम मिल्ने साथी, के कुरामा तपाईँले झगडा गर्नुभएको यो खुल्ला बाटोमा, चोकमा?
हेर्नु न भाइजी, मैले उसको बारीनिर, हाम्रो पनि बारी छ, त्यहाँ बुवाले भन्नुभएको छ त्यहाँ भैँसी पाल्ने गोठ बनाउने भन्नुभएको छ। अनि त्यसरी भैँसी पाल्दा भैँसी राति फुस्केर उहाँको बारी खान्छ भनेर, बारीमा भएको सागपात खान्छ भनेर उहाँ झगडा गर्न आउनुभएको, अरू केही पनि होइन। मैले प्लान मात्रै हो, योजना मात्रै हो यो।
होइन, तपाईँको अहिले के भैँसी पनि किन्नु भएको छैन?
किने होइन, किन्ने योजनामा हो।
खेतमा चाहिँ धान पनि पला छैन।
छैन, मेरो पनि योजनै हो।
त योजनामै तपाईँले यति झगडा गर्ने, पिटापिट गर्ने,
अब योजना गरेको, अब योजनामा उसले कुरै बुझ्दैन।
यही त नेपालीले दुःख पाउँछ, बुद्धि छैन। अब तपाईँको कुराकानी मात्रै भइरहेछ, योजना मात्रै भइरहेछ, योजनामै पिटापिट गर्ने यो पनि काहीँ तरिका हो? तपाईँहरू यति मिल्ने साथी, एकदम बाल्यकालको साथी, यी साना साना कुरामा झगडा गर्नु राम्रो हुँदैन।
हजुर हो, हजुर
यदि हामी साना साना कुरामा टेन्सन लिन्छौँ भने हाम्रो स्वास्थ्यको लागि, समाजको लागि एकदमै बेफाइदा हुन्छ।
हजुर
हजुर पढेलेखेको मान्छे, यति शिक्षित मान्छे यसरी रिसाउनु, झगडा गर्नु राम्रो चाहिँ होइन। मेरो पनि एउटा योजना छ होइन, हाम्रो घर नजिकै अहिले ओम शान्तिको एउटा अफिस चाहिँ खुलेको छ।
हजुर, के योजना हो र हजुर भन्नुहोस्। हजुर
त्यहाँ गएपछि रिसाउने बानी, झोकिने बानी, यो पिउने बानीलाई सुधार गर्न सकिन्छ।
हजुर
त्यही भएर त्यतातिर जाउँ जस्तो लागिरहेछ मलाई। र धेरै साथीहरूलाई पनि मैले त्यहाँ लिएर गएँ, धेरै परिवर्तन भएको छ। हजुरहरू पनि जाउँ न त्यहाँ, कसो
हुन्छ, हाम्रो समाधानको प्रब्लम सल्भ हुन्छ भने त हामी जान तयार छौँ। जाउँ सर, जाउँ, ल जाउँ, ल जाउँ, ल हुन्छ हुन्छ।
जाउँ जाउँ जाउँ।